यहाँ रातो रातो लगाउनु भएको। पैसा कमाउन गाह्रो छ गाइस, के हो नि अब यही हालत यस्तो छ। आज यो दुईटा सिलिङ प्लास्टर गरियो गाइस। हाम्रो कान्छा बत्तीवाला कान्छा, ए ल हेर
हो, लाइभ हो।
ल ल तेरिका लाइभमा भन्दा पनि भ्लगमा हो। अब यो कोठामा पनि बाँकी, अब यहाँ बाँकी रहेछ है, यहाँ हो।
उता गर्दै गर्दै जाने हो।
यो माथितिर पनि छाएर भ्याइसक्यो कि।
के हाम्रो फोटो आयो?
फोटो आउँदैछ
ल ठिक छ, ठिक छ।
होइन? टोलीहरू गइसक्यो किन र भ्याएन र?
भयो। किन?
उनीहरूको काम त भ्याएन नि, किन गएको त नि?
आयो देखाएन। 5 8 5।
ए ल ठिक छ। हाम्रो कङ्ग्रेसरको घर माथि तल, अब यता ब्लक लाउने छ।
खाजा भाँडा भन्नु त्यहाँ।
यहाँ खाजा खाएको है,
मलाई त
बाहुनी बजै भागिरहेछ। घरबेटी हुनुहुन्छ उहाँ? यहाँ रातो रातो लगाउनु भएको। यो भित्ता सिलिङहरू भ्यायो, यो भित्ता एउटा भ्याइयो। अब यो भित्ता हान्ने सुरुमा छ गाइस। अब आज चाहिँ यो भित्ता भ्याउँदैन होला, भोलि मात्रै होला। यही हो। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला। ओहो, पातो दुख्न थाल्यो दिदी हेर त हान्दा हान्दा।
सोच्दा त डर लाग्छ।
हजुर
तिमीले मिस्त्रीको काम गर्दो रहेछ अनि।
म त त्यस्तै हो दिदी, मूर्ख
हे मूर्ख,
हो नि। फाइनली आज चाहिँ यहाँसम्म प्लास्टर 4 भित्ता र यो सिलिङहरू यहाँ चाहिँ गरियो। आज चाहिँ यो भयो। अब बाँकी भनेको यो दुईवटा पिलर र माथि झ्यालमाथि अब गर्नुपर्छ। आजको काम यही हो। यहाँ दिदी सरसफाइ अभियान गर्दै हुनुहुन्छ उहाँ
यहाँ काम नभएको।
होइन। अब यति भएपछि अब अलिकति मात्रै बाँकी बस्यो त्यो कोठालाई। हो भोलिले चाहिँ रेडी भनेको यो कोठा छ, यो देखिँदैन, अँधेरो छ यो कोठा चाहिँ। यहाँ भोलिले चाहिँ पानी बोकिराखेको छ, यो छ। भोलि त्यो कोठा गरिसकेपछि अब बाँकी यो कोठा आउँछ। यो कोठा आएपछि यो पल पनि डाल्नु पर्छ। यही हो गाइस, पानी पर्ला नि जस्तो छ। पैसा कमाउन चाहिँ गाह्रो छ गाइस। अब म चाहिँ खाना खान लागिरहेको छु। खाना चाहिँ मैले चाहिँ यो टिफिनमा ल्याएको, यो चाहिँ के अरे बन्दा हो। बिहान उठेर चाहिँ बन्दा सन्दा पकाएँ। अनि खाना चाहिँ यसमा लिएर आएको छु मैले, यो यसरी लिएर आएँ। अब यही खानाहरू चाहिँ बिहान 5 बजे 5:30 बजीतिर पकाएको खाना हो यो। अब यो खाना लगाइरहेको छु गाइस। अनि काम गर्नु पऱ्यो। अब यो कामहरू चाहिँ अहिले भटाभटी भइरहेछ। यो खाना खानु पऱ्यो गाइस। अब दुःख त त्यस्तै दुःख त धेरै भोग्नै पर्छ, यस्तै रहेछ गाइस।
हिजो अस्ति पानी पर्नाले तिनचोटि पल्टाउँदा पनि अझै सेतै देखिन्छ गाइस। बालुवा मसला त तिनचोटि पल्ला बालुवा चिसो भएपछि फिटिन गाह्रो। के गर्ने, पानी आएन? माथि ड्रममा पानी छै छैन? आज भने चाहिँ बल्ल बल्ल यो कोठा चाहिँ माथिको सिलिङहरू बिमहरू चाहिँ भ्यायो। 2:30 बजीतिर भ्यायो। यहाँ दिदीले चाहिँ अब भक्काभक बान फिर्दै हुनुहुन्छ। जुत्ता चाहिँ सही छ दिदी, तपाईँको जुत्ता त ओ दामी छ।
यहाँ दिदी त अनि
यहाँ
पहिला 80 वर्षको बुढी जस्तो थियो।
80 वर्षको बुढी भएको जुत्ता जस्तो देखिरहेको छ तपाईँ।
आत्मै पऱ्यो है।
अब यो भित्ता चाहिँ पड्काउनु पऱ्यो गाइस। अनि त्यहाँबाट चाहिँ हिजोसम्म त तिनवटा भित्ता भ्याएको थियो, आज चाहिँ खै भ्याउलो जस्तो छैन, भित्ता पनि ठुलो छ। पैसा कमाउन गाह्रो छ गाइस, के हो नि अब यही हालत यस्तो छ। अब बालुवा र सिमेन्टी मात्रै छ, के हो नि यस्तो हालत छ, पैसा कमाउन गाह्रो छ।
मायालाई अलिकति पानी भर्नु,
अब 1000 रुपियाँ कमाउन दिनभरि लाग्छ गाइस, बजारमा गयो भने 1000 रुपियाँ त 5 मिनटमै सकिहाल्छ।
पानी भर्नु न, पानी भर्नु।
गर्ने के हो नि, जमानै यस्तो भइसक्यो गाइस, के हो नि अब। के भन्नुभयो दिदी?
पानी मागे
ए त्यो बालुवाले यस्तो लास्टै चिलाउने यार। अब यहाँसम्म चाहिँ तिनवटा कोठा भ्याइयो, सिलिङ हालेर भित्ता चाहिँ अझै बाँकी सिँगै छ।
तपाईँ भोलि भ्याउँछु भने।
मैले 4 दिनमा भ्याउने भने हो, खोइ अब 4 दुना जाने हो कि 4 तिया जाने हो, हिसाब थाहा छैन दिदी। गर्दै जाउँ, जहाँ पुग्छ त्यहाँ आऊ पुग्छ। अब के गर्ने त नि, नसक्ने भएपछि।
भोलि भाज्यो, भोलि भ्यायो भने 1 रुपियाँ 1 रुपियाँ भाजिराख्छु, भाजिराख्छु।
ए 1 रुपियाँ 1 रुपियाँ जम्मा, त्यो 1 रुपियाँले के आउँछ र अहिले जमाना?
मिठाई
कहाँ त्यस्तो 1 रुपियाँ 1 रुपियाँको मिठाई खाने जमाना गयो, अब काम छैन त्यो।
मिठाई आइहाल्छ नि, तर रातो मिठाई पहिला पहिला 1 रुपियाँको 8वटा आउँथ्यो, अब के खा,
त्यस्तो जमाना गयो दिदी,
मैले त आइरहेको हो कि भनेको त गयो।
आउँदैन आउँदैन दिदी अब त।
1 रुपियाँ 1 रुपियाँ बाजिरहेको छ।
अब चाहिँ भित्ता ठोक्नु पऱ्यो, ढुङ्ग ढुङ 9को वाल छ।
तपाईँले भोलि भ्याउने भए।
ए हो।